स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी प्रभु इन्सुरेन्स लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यसले चाहिँ 943 को लेभलमा अल टाइम हाई लगाएको थियो र अहिले हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ कम्प्लिटली रूपमा डाउन ट्रेन्डमा रहेको छ। डाउन ट्रेन्डमा रहँदै गर्दा यो स्टकको प्राइसले चाहिँ 630 को लेभलतिर चाहिँ सपोर्ट लिने कोसिस गरिरहेको छ। यस्तो अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ अहिले सेल अथवा होल्ड के गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सर्वप्रथम यसमा सपोर्टको कुरा गर्ने हो भने 630 को लेभलमा चाहिँ अहिलेको लागि यो स्टकमा सपोर्टको जोन रहेको छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 720 को लेभलमा यसमा पहिलो र स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी 844 को लेभलमा चाहिँ यसमा दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यो स्टकमा चाहिँ बन्न सक्ने तीनवटा सिनेरियोहरू रहेका छन्, जसमध्ये पहिलो भनेको चाहिँ प्राइसले डाइरेक्टली नै यो 720 को जोनलाई अप्पर साइडतिर ब्रेकआउट गरेर जान सक्छ। त्यस्तै गरी यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस केही समय यो 720 देखि 630 को रेन्जभित्र साइडवेज रहन सक्छ भने यसमा तेस्रो सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ फेरि पनि डाउन ट्रेन्डमै रहेर 630 को जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गरेर जान हो। र यो तीनवटा सिनेरियोहरूमध्ये दोस्रो सिनेरियो अर्थात् प्राइस केही समय साइडवेज रहन सक्ने सम्भावना चाहिँ रहेको देखिन्छ। यस्तो अवस्थामा चाहिँ यदि तपाईहरूले यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र तपाईले चाहिँ सर्ट टर्मको लागि मात्रै यसमा बाइङ गर्नुभएको थियो भने यसले चाहिँ 720 को लेभलतिर पहिलो टार्गेट दिइसकेको छ। र यदि तपाईले चाहिँ यसमा लङ टर्मको लागि बाइङ गर्नुभएको हो भने यो स्टकको प्राइस 630 को जोनभन्दा माथि नै सस्टेन भएसम्म तपाईहरूले चाहिँ यो स्टकलाई होल्ड पनि गर्न सक्नुहुन्छ। र यदि यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो र यसमा चाहिँ सेफ साइडले इन्ट्री गर्न चाहने हो भने केही समय चाहिँ यो स्टकलाई चाहिँ वेट गर्न सकिन्छ। र यसमा चाहिँ एग्रेसिभ बाइङ गर्न चाहने हो भने फेरि पनि यो स्टकको प्राइस चाहिँ यो 650 देखि 630 को जोनतिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यसमा नयाँ बाइङका लागि पनि हेर्न सकिनेछ। र यदि प्राइसले चाहिँ यो 630 को जोनलाई लोवर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा स्टप लस गर्नुपर्ने हुन्छ। यदि यो स्टकको प्राइस यो 630 को जोनतिरबाट बढ्दै जान्छ भने यसमा सर्ट टर्मको लागि 720 को टार्गेट रहनेछ र यसमा चाहिँ यदि लङ टर्मको लागि बाइङ गरिएको हो भने क्रमशः 744 र 943 को लेभलतिर चाहिँ टार्गेटका जोनहरू रहनेछन्।